गुड मर्निङ, नमस्ते, शुभ प्रभात सबैजनालाई। अनि कुकुर तिहारको शुभकामना सबैलाई। आज दिन पनि दामी छ, हेभी एभ्री डग के अरे हेज अ डे भन्छ कि के भन्छ होइन, त्यस्तै इङ्ग्लिसमा। आज चाहिँ त्यो दिन होला कुकुरहरूको। अनि अहिले भने चाहिँ म अस्तिदेखि एकजना बाजेलाई हाम्रो गाउँदेखि निकै माथि गोराबारी अलिक तलतिर चाहिँ डोको बुन्नुहुन्छ बाजेले होइन, बाजे मेमेले। म तपाईँको डोको बुनेको भिडियो गर्छु भन्छ, ल नाति आउनु नि, खै कहिले आउँछ भन्दै थियो। आज चाहिँ यसो मौका घ्वापै छोपेर गइदिएको म त्यो डोको बुनेको भिडियो गर्नु। डोको बुनेको भिडियो मात्रै चाहिँ त्यो भिडियो होइन, किनभने त्यो यो डोको चाहिँ भनेपछि अब कस्तो भने अब हामी नेपालीहरूसँग चाहिँ बाजे पुर्खा जुग जुगदेखिको हाम्रो एउटा संस्कृतिको नै उयो हो नि त, सामान वस्तु हो भनौँ न होइन, हामीले चलाइरहेको। तर आजभोलि नाङ्लो डोको भन्ने कुराहरू, नाङ्लो त प्लास्टिकको बन्ने होइन, अनि डोको चाहिँ बनिएको छैन। तर सो डोको पनि अब भोलिको दिनमा एक्सटिङ्क्ट भएर जानु के बेर होइन, डोको बुन्नेहरू धेरै कम्ती मात्रामा देखेको छौँ हामीले। सो अब आउँदो पछाडिकोहरूले त डोको कसरी बुन्छ के बुन्छ त्यो जान्दैन पनि होला। सो त्यो नै एउटा भोलिको दिनमा इतिहास रहोस् भन्ने हेतुले चाहिँ म बाजेको भिडियो गर्नु गएको। आज दामी छ दिन। अहिले चाहिँ म हाम्रो मेमेकोमा आइसकेको छु। अघि बिहान मैले भनिहालेको छु है, डोको बुन्दै गरेको मेमेकोमा। मेमे चाहिँ यता हुनुहुन्छ। मेमेले एउटा चाहिँ बुनिसकेको रहेछ अनि एउटा चोया काट्दै रहेछ।
हजुर।
एउटा डोको चाहिँ यहाँ छ, एउटा रेडी भइसकेको रहेछ डोको। कति लाग्छ अरे मेमे एउटा डोको?
ए यो त ठुलो डोको कि, यो चाहिँ झन्डै 3 घन्टा जस्तो लागिहाल्छ।
अब यो बुन्दै गरेको चाहिँ
यो चाहिँ अलिक सानो बुन्यो भने चाहिँ 2-2.5 घन्टा, 2 घन्टा।
सानो हो, 2-2.5 घन्टा लाग्छ है। कमसेकम परेङ कतिवटा जस्तो लाग्छ एउटा डोको बुन्नुको लागि?
एउटा डोकोलाई ठुलो सानो हुन्छ कि, ठुलो ठुलो खालको हो भने चाहिँ 6वटाले एउटा डोको पुग्छ।
हजुर,
सानो सानो चाहिँ
कति वर्ष जस्तो हो तपाईँले डोको बुनेको? हामी देखिबस्छ बाटोमा है।
डोको बुनेको त मैले प्रायः प्रायः उहिले सानोमा बुनेको, त्यसको बादमा चाहिँ म मिस्त्री काम गर्थेँ, बाहिर काम गर्थेँ, बाहिर बाहिर त्यत्तिकै बिल्डिङहरू बनाएँ, बाटोको काम बहुत गरेँ मैले।
हजुर हजुर
बाटो बनाउने म इन्जिनियरहरूसँग धेरै काम गरेँ नि।
हजुर,
अहिले चाहिँ मैले मोटामोटी 5-6 वर्ष भयो नगरेको डोको बुन्छु।
नगरेको है। टोटल अहिले डोकै मात्रै बुन्नुहुन्छ तपाईँले है?
यो दोकान छ अलिकति, यो सानो बुहारीले अब दोकान उयो गरिराख्यो, यो रुङ दिनु पऱ्यो, त्यसले गर्दा नि।
ए हजुर, कसरी गोटा छ मेमे डोको, ठुलो डोको?
यो ठुलो ढाकरहरू चाहिँ अहिले 220, त्योभन्दा ठुलो एउटा खङ्ग्राङ बुन्छ 250तिर लान्छ।
220 है, 250।
ठुलो त्यो चाहिँ ठुलो उयो बोक्ने, सानो सानो चाहिँ अब 150देखि लिएर 220सम्म सानो सानो।
कतिवटा जस्तो बुन्नुहुन्छ दिनभरिमा?
दिनमा सक्दैन हौ, मुस्किलले सानो सानो दुईवटा बुन्नु।
दुईवटा बुन्छ है। अब तपाईँको यो अब रेडी गर्नुको लागि होला है।
हजुर
ल अब म मेमेले डोको बुनेको हजुरहरूलाई एन्टायर डोको प्रोसेस देखाउँछु।
हजुर।
अहिलेकोहरूले चोया केलाउनु त जान्दैन आखि है,
साह्रो पर्छ नि त्यो, याद चाहिँ हुँदैन, कतिको चोया काट्नै सक्दैन नि।
सक्दैन है। सबभन्दा यो डोको बुन्दा झिझो काम चाहिँ अब चोया नबुनी भएन है, चोया बुन्नै पऱ्यो।
चोया काट्नु पऱ्यो।
अहिले चाहिँ हाम्रो आखेले ऊ चोया बुन्दै गरेको अवस्था। आखेको नाम त के पो, शुभ नाम?
मेरो भीम तामाङ।
भीम तामाङ। तपाईँहरूले यहाँनिर डोको सम्पर्क गर्नु सक्नुहुन्छ भने जहाँ पनि अहिले डोको बुन्दैन हाम्रो दार्जिलिङ, एन्टायर दार्जिलिङमा मैले हत्तापत्ता देखेको छुइनँ।
हजुर
डोको तपाईँहरूलाई चाहियो भने चाहिँ यहाँ सम्पर्क गर्नुहोस्, मलाई सम्पर्क गर्यो भने म तपाईँलाई यहाँ बाटोमै ल्याइदिन्छु। बाटोमै छ, गोराबारीदेखि तपाईँको 10 मिनट पनि लाग्दैन ओह्रालो आउनु। अब डोको कसरी बुन्छ म तपाईँलाई देखाउँछु है त। यो भिडियो मैले किन गरेको भन्दाखेरि चाहिँ भोलिको दिनमा हाम्रो जेनेरेसनमा छैन कोही पनि, यो त हाम्रो नेपालीको एकदमै चाहिने जातीय वस्तु हो होइन। भोलिको दिनमा कसैले पनि बुन्दैन, अब मेमेले बुन्छ, मेमेको बादमा अब बुन्ने छैन। अन्त तपाईँभन्दा एकजना अगाडि माथि राजा हटाएको पनि हुनुहुन्थ्यो है?
हजुर, है राजाटाको थियो पल्टन, ऊ खस्यो, तर राजाटामा एक दुईजना छ बुन्ने, अझै छ एक दुईजना छ।
अँ, राजा हटाबाट हजुर, अँ छ है। मेमेको डोको प्रोसेस हेर्दै जाउँ हामी, अलिक लामो हुन्छ होला आजको भिडियो। यहाँ चाहिँ हाम्रो आगो बिटो अगु हो। बिटो अगुले पनि फिलहाललाई यहाँ हार्डवेयर खोलेको छ हाम्रो एन्टायर रिङटङ, बालासन, मार्गेश्वर सबैलाई म यो अवगत गर्न चाहन्छु कि तपाईँहरूले हार्डवेयर if गाडीमा जानेहरूले त देखिबसेको हुन्छ, अब कतिजनालाई माथिबाट ल्याउनुहुन्छ भने यहाँनिर मैले सुनेको पनि थिएँ, दाम पनि एकदमै सस्तो छ भनेर आएको है। सम्पर्क गर्नु सक्नुहुन्छ हाम्रो बिटु आगोलाई। अन्त गाडी चाहिँ के गर्नुभयो तपाईँले अहिले? गाडी चलाउँथ्यो नि पहिला?
गाडी अब भाइले चलाउँदैछ, काकाको छोराले।
ए ठिकै छ अहिले हार्डवेयर गर्दा होइन।
अँ।
म सबैलाई यही भन्न चाहन्छु कि अर्काको अन्डरमा काम गर्नु र आफ्नो जेसुकै होस् जतिसुकै होस् आफ्नोमै गर्नु चाहिँ खुसी मजा छ आगो।
अँ।
अब आगोले भोलिको दिनमा होइन म यो दोकान आज गर्दिनँ, मेरो घरमा इम्पोर्टेन्ट काम छ भने खोल्दैन नि त होइन।
अँ।
तर कसैको अन्डरमा चाहिँ तपाईँले जतिको पैसा कमाए पनि तर राति जा भने पनि जानै पऱ्यो नि त होइन।
पाएन, जानै पऱ्यो नि त।
अन्त यो भावना आउनु पनि पर्छ, किनभने हाम्रो नेपाली मान्छेहरूले हार्डवेयर, हामीले हार्डवेयर त भर्खर भर्खर देख्नु थालेको नि त आगो, कि नेपाली मान्छेहरूले हार्डवेयर खोलेको चाहिँ भर्खर भर्खर देखेको। किनभने आजभन्दा 5-10 वर्ष अगाडि त हामीले जहिले पनि त्यो कुनै जातिलाई भनेको होइन, तर पनि अब बेङ्गोली बिहारी हाम्रो दार्जिलिङतिर आएर उनीहरूले नै सेटअप गरेको हुन्थ्यो, उनीहरूले नै चलाउँथ्यो नि त।
अँ।
तर आजको दिनमा चाहिँ हार्डवेयरदेखि लिएर ठुल्ठुलो अन्टरप्रेनरसिपहरू हाम्रो नेपालीले गरेको देख्दा चाहिँ मलाई खुसी लाग्छ। आगोलाई पनि ढिलो छिटो होइन त्यो भावना आयो। अन्त आगोको आफ्नै गाडी थियो, अन्त अहिले त्यो गाडी चाहिँ भाइलाई दिएको रहेछ। आगोले हार्डवेयर खोलेको छ। हार्डवेयरमा इँटादेखि लिएर तपाईँले रड पनि पाउँछ है,
रड चाहिँ अहिले लिएको छुइनँ हो, सिमेन्ट अरू सबै पाउँछ, टोइलेटको पाइपहरू।
सिमेन्ट अरू सबै पाउँछ। तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ। एकदम तपाईँले कहीँ त्यो उयो पनि गर्नु पर्दैन, बोकेर ल्याउने काम पनि छैन।
अँ।
यहीँ छ, यहाँ बाटो, यहीँ छ हार्डवेयर है,
अँ।
यहीँ छ यो हार्डवेयर हो। सो सम्पर्क गर्नुहोस् तपाईँले, टाढो टाढोबाट ल्याउनु भन्दा चाहिँ तपाईँको नजिक पनि हो। क्यारिङ चार्ज मेन त क्यारिङ चार्ज कम्ती लाग्यो नि त।
अँ।
यो चोया बुनिसकेको यसको काम लाग्दैन?
यो काम लाग्दैन, यो खालि दाउरा।
काम लाग्दैन है, दाउरा मात्रै है।
आगो ताप्नेहरूले लान्छ, कति दाना पकाउनेहरूले लान्छ हो।
हजुर।
म फेरि त्यो खालि 5 चोया मात्रै बुन्छु त।
ए चोया एउटा पात चोया हुन्छ, अर्को चाहिँ कुन चाहिँ चोया हुन्छ?
अर्को यो भित्रको चाहिँ यो गित्रा हुन्छ नि, गित्रा हुन्छ, त्यो गित्राको चाहिँ चोया हुन्छ, तर पनि त्यो खप्दैन भनेर क्या 5 चोया 5 चोया खालि काटिदिन्छु।
गित्रा। ए अँ गित्रा बनाउँछ नि त। हजुर। अब यो परेङ डल्लै त तपाईँले छिल्नु पऱ्यो, चोया बनाउनु पऱ्यो है।
सबै बनाउनु
उकाली चढेर विजयपुर खोला तरेर अलिक पछि त अब आखिर यस्तो के हो के अरे चोया बुन्नुहरू पनि सबले युट्युबतिर भिडियोमै हेर्नुपर्छ नि, कसरी बुन्छ, कहाँ जाँदैछ है?
हजुर।
तपाईँले के के बुन्छ अर्को त्यो के अरे पेरुङ्गो फुर्लुङ
फुलुङ, पेरुङ्गो, डालो, कुन्जे साङ्से
सबै बुन्छ है? तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ जतिजनालाई पनि पूजातिर चाहिन्छ, बेसिकल्ली स्पेसल्ली राई लिम्बूहरूकोमा चाहिन्छ नि त पेरुङ्गो फुर्लुङ भन्नेहरू होइन। अन्त तपाईँहरूले यहाँ कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। अस्ति मेरो साथीले मलाई भन्दै थियो कन्ट्याक्ट गराइदियो भनेर, माथि क्याफेको साथीले, उसले भित्र राख्ने अरे सानो सानो डोको भनेर, यहाँ बाजेसँग सम्पर्क गर्नु, कति के पर्छ म बाजेसँग सोधेर भनिदिन्छु। चोया चाहिँ यसरी काट्छ हौ। अब भोलिको दिनमा जान्दैन नि चोया काट्नु, जान्दछौ भन त, तिमीले जान्दछौ? सक्दैन नि। त्यो छोटो छोटो चाहिँ आखिर उसको लागि फेदको लागि।
खेतको लागि होइन, यो दरिलो बनाउनु, यस्तो यस्तो सेन्टर सेन्टरमा लगाउने क्या।
ए यस्तोमा डोको पनि आफ्नो आफ्नो पार्ट हुन्छ नि त है।
हजुर, यस्तो बनाउने यो यस्तो हुन्छ नि, यो भित्रबाट यस्तो क्या कडा लगायो भने चाहिँ दरिलो यो त्यस्तै त्यसकै लागि।
ए फाउन्डेसन जस्तै। अब चाहिँ आखिरले डोकोको फर्स्ट स्टेप है यो। हो, यसरी गर्दो रहेछ डोकोको फर्स्ट स्टेपहरू।
हजुर।
बुन्नै भ्याउँदैन। अस्ति कर्स्याङबाट ल्याउनु गाह्रो।
ए अहिले बुन्दैन नि त यताउता आखे।
मलाई त अब याद थिएन, तल भाइहरूले भन्दैछ त्यहाँ छ बुन्दैछ भनेर।
हजुर। दिनमा भनेपछि तपाईँले मसिनो मसिनो चाहिँ दुईवटा बुन्नु सक्छ।
दुईवटा चाहिँ सक्छ।
परेङ तपाईँले किन्छ कि आफ्नै हो परेङ?
परेङ मेरो बारीमा छ कि, तर अब साह्रै बेसी छैन।
ए
मलाई त हाम्रो सुन्दाको बारीमा पनि छाँटिदिनु भनेको टाढो छ कि, ल्याउनु अलिक साह्रो पर्छ।
हजुर।
मेरो बारीमा पनि निकै छ थियो, अब धेरै चलाइसक्यो।
डोको बुन्नु र सपना बुन्नु उस्तो उस्तै रहेछ, साह्रो पर्छ है।
हजुर हजुर।
तर छोड्नु चाहिँ भएन आखे है।
मैले उहिले गरेको धेरै, त्यसको बादमा म फाल्टो लाइनमा।
कति वर्ष हुँदैछ तपाईँले डोको बुन्नु सिकेको?
मैले डोको त पहिला सानोमै बुनेको, सानो भन्दा पनि 20-25 वर्षतिर चाहिँ मैले डोको कतिवटा बुनिसकेको थिएँ।
बुन्थ्यो है। कसै अब यो मेरो भिडियो हेरेर कसैले सपोज म डोको बुन्नु सिक्नु आउँछु भन्यो भने सिकाइदिनुहुन्छ?
सक्छ त्यो एकदम, यो अप्ठ्यारो कुरै छैन, सिकिहाल्छ नि।
सिकाइदिन्छ आखिरले है।
सिक्नु आफूले पनि चोया काट्नु पहिला ट्राई गर्नुपर्छ।
चोया काट्नु चाहिँ सिक्नु पऱ्यो है।
चोया काटेर
बाई the way म चाहिँ चोया काट्नु जान्दैछु है, यो भिडियोमा सबलाई भन्छु कि म जान्दैछु। हामी त कमान बस्तीको मान्छे हो।
हजुर
नाम्लो छैन भने हामी चोयाले बोक्नुपर्छ नि त कोही बेला दाउराहरू। अहिले त अब धेरै भयो हामीले पनि दाउराहरू नबोकेको, अहिलेको केटाकेटीले बोक्दैन आखे हो।
चोयाले बोक्नु। हजुर उहिले तर खासमा चाहिँ नाम्लो यस्तो बुनेको नाम्लो चोयाकै त बनाउँथ्यो, चोयाकै नाम्लो अलैँचीको सरो
हजुर। अलैँचीको उयो सरौतोले है
त्यसरी बनाउँथ्यो। अहिलेको अब नानीहरूले त अब भने नि केही याद छैन नि।
गर्दैन नि आखे।
हामी दिनमा 2 माउ गाई पालेर बारी खेती गरेर कमान काममा जान्थ्यो।
हजुर।
अहिले त नानीहरूले भन्यो भने कथा हुँदैन।
कथा हुन्छ नि है। अब अहिले हामीले चाहिँ देख्यो आखे अलिअलि भए पनि, किनभने हामीलाई मामुहरूसँगै बसेर हो।
हजुर
अब बिहान के अरे घन्टा बज्दा त त्योभन्दा अगाडि त गाई पाउनु पाल्नेले त त्यति बेला घाँस काटिसकेको हुनुपर्छ, गोबर सोरिसकेको हुनुपर्छ।
पहिल्यै घाँस काटेर
अहिले अब हाम्रो गाउँमै 75वटा जस्तो घर छ, तर गाई पाल्ने एकै घरमा छ। गाई पाल्दैन अहिले कसले पनि हो।
मैले पनि अहिले 2 वर्ष जस्तो भयो, अब कसैले हेर्दैन, केटाहरू छोराछोरीहरू सब आफ्नो आफ्नो काममा छ।
हजुर। नोकरी लागिहाल्यो है।
अन्त त्यसले गर्दा अन्त बुढाबुढी दुईजनाले सक्ने होइन, नाता नातिनीलाई स्याहार्नु पऱ्यो, सबै त त्यस्तो हुन्छ। अब के गर्नु।
मैले यसो विचार गर्दाखेरि डोको बुन्दाखेरि एक्सर्साइज पनि डरलाग्दो हुँदो रहेछ आखे, ढाडको है।
हजुर हजुर एक्सर्साइज हुन्छ नि। यो होइन म चाहिँ बसिरहनु भन्दा त अब टाइम पास पनि हुन्छ, फेरि भएन यो सानो अब केटाकेटीहरूले दोकान उयो गरिरहेको छ, त्यो दोकान रुङ्दिनु पऱ्यो।
बसिरहनु भन्दा तपाईँलाई टाइम पास। हजुर
अन्त बसिरहनु भन्दा त यो 1-2 वर्ष यताबाट पनि हुन्छ।
हजुर।
अन्त यो सानो सबभन्दा सानो बुहारीको उसले दोकान आपा म गर्छु भनेर गरिरहेको छ। अहिले पनि भन्छ आपा दोकान हेर्दै हेर्दै के भन्नु।
दोकानमा बसिरहनु भने तपाईँलाई ठिकै छ त यो है।
हजुर 1-2 पैसा हुन्छ पनि दोकान पनि।
पहिला चाहिँ यसरी फर्मेट बनाउनु पर्दो रहेछ हौ डोकोको चाहिँ टक्क,
हजुर बराबर बनाउनु पऱ्यो चोया फेरि
त्यो आँखे बराबर हुनु पऱ्यो नि त है।
यता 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 सबै बराबर भएन भने फेरि मिल्दैन, लामो छोटो भयो फेरि अलग्गै हुन्छ नि।
हजुर।
कतिजनाले चाहिँ बुन्नु ट्राई गर्छ
बुन्नु ट्राई गर्छ है।
अब
यता अर्को आँखेले घाँस पनि ल्याइ पुऱ्यायो,
आकेको बिहानको ड्युटी सक्यो,
सक्यो आँखेको है।
अब लास्ट बेलुकाको मात्रै ड्युटी हुन्छ, दुध दुहुनु ल्याउनु
बिदाईमा विवाह पुरै नापजोप डरलाग्दो गर्नु पर्दो रहेछ नि त आखे है।
सबै गर्नुपर्छ नि।
हो।
यो कडाको लागि यो लगाएन भने फेरि हुँदैन, यो लाउनै पर्यो।
ए टक्कै नापेर है।
यो बुन्नु त सानो डोको त एक घन्टामा मोटामोटी सक्छ कि, तर
सक्छ है। ठुलो डोको चाहिँ अलिक साह्रै पर्छ।
ठुलो चाहिँ साह्रो पर्छ। ठुलो चाहिँ
सानो सानो चोया चाहिँ यसरी त्यो कोन कोनमा हाल्दो रहेछ नि त है, कुना कुनामा।
कोर कोरमा यसरी
त्यसले चाहिँ दरिलो बनाउँछ के।
दरिलो हुन्छ। ए यो त अब डल्लै हो नि, फेरि चोया काटेको होइन नि, यो डल्लै हो, यो काटेको छैन, काटेको होइन, यो चाहिँ कडाइहाल्छ।
हजुर, काटेको छैन चोया, छिलेको छैन है। त्यहाँदेखि चाहिँ तिमी मेरो जिन्दगीको किरण यसरी हाल्दो रहेछ बिचमा। बेरिँदै आउने चाहिँ डबल हुनुपर्छ के।
यो चाहिँ यस्तो सबै डबल डबल
ए डबल हुन्छ है सबै त्यो। कुना कुनामा चाहिँ त्यो हाल्नु पर्दछ नि टक टक। ढुङ्गा मजाले बोक्छ यसमा है।
सबै। अझै उहिले उहिलेको जस्तो छैन, उहिले उहिले त अब भारमा
अझ यो भारमा राख्यो भने कम्ती डल्लो त बलियो हुन्छ है,
राखेर धुवाँ लगाएर
कम्ती बलियो हुन्छ है।
गर्छ कि, तर फेरि यो खालि पात चोया मात्रै हो। अब
पात चोया दामी खप्छ। उयो के अरे डोको बुन्दाखेरि परेङको मात्रै बुनिन्छ, अरू बाँसहरूको बुनिँदैन?
बिचरा बाँसको पनि हुन्छ, बाँसको हुन्छ, तर बाँसको चाहिँ यति पक्का होइन।
हुन्छ है। अँ
त्यति मली बाँसको चाहिँ यता हुँदैन, औलतिर हुन्छ कि। मली बाँसको चाहिँ त्यो कलिलोको हुन्छ, छिपेपछि चाहिँ फेरि चोया आउँदैन।
हजुर, कलिलोको हुन्छ है। हजुर
मली बाँसको चोया बाँसकै चाहिँ हुन्छ, चोया बाँसको चाहिँ छिपेको पनि हुन्छ काटेको।
अनुहारमा ठुलो बनाउनुको लागि चाहिँ एक्स्ट्रा चोया झिकेर हाल्नुपर्छ के।
अलग्गै यसरी फाल्टु चोया हाल्दै जान्छ दुईचोटि
ए त्यसले चाहिँ उकालो डोको सेप दिँदै जान्छ है, फिन्जिँदै जान्छ।
फिन्जिँदै फिन्जिँदै जान्छ, यो चाहिँ फिन्जिन्छ।
सपना बुनेको भन्दा पनि साह्रो हो नि डोको बुन्नु। हेर्दा हेर्दै रेडी बनाउनु आँट्यो आफूले। यसरी हाल्नु पर्दछ एक्स्ट्रा चोया चाहिँ। ठ्याक्क हाल्यो उकालो
माथिसम्म कमसेकम सुरसुरमा कम्ती भनेको पनि 5वटा थप्नुपर्छ।
चोया है।
एक यो लाइनमा अब 4टा थप्यो, फेरि दुईवटा उठ्छ, फेरि थप्नु पऱ्यो।
हजुर। ए लास्ट एन्ड छ, सक्यो आखिरले। अब उयो त्यो क्यामेरा हाल्नु मात्रै छ अब आखे है।
राम्रो मात्रै
फिनिसिङमा चाहिँ यसरी बाँध्नु पर्दछ टक्क त्यो चोयाले नै।
यो त बाँध्नु चाहिँ यही बलियो बाँध्नु,
त्यो लास्टकै भयो फुस्किने।
यसले चाहिँ फुस्किने डर यत्तिको बाँध्यो भने त
डोको बुनेको प्रक्रियाहरू अब हेर्नु आजको यो भिडियोमा। टाढा टाढा बस्ने नेपालीहरू, विदेशमा बस्ने नेपालीहरूले बिचराहरूले डोको नदेखेको कति भयो होला हेर्नुहोस्। अब अहिले त के विदेश के यहाँ अब यहाँकै मान्छेले पनि देख्दैन, आखे बजारतिरको मान्छेले हतपत डोको बुनेको कहाँ देख्छ है।
देख्दैन नि। राजा गाउँ प्रधानले एउटा
हजुर, हाम्रो गाउँतिर बेच्नु पनि ल्याउँथ्यो उहाँहरूले त।
ऊ त पुरा डुल्थ्यो नि, उसको त पछाडि बिचरा के भएर मऱ्यो नि।
हजुर हजुर, उहाँ त्यहाँदेखि बितिसकेपछि त त्यहाँदेखि गाउँतिर डोको आउनै छोड्यो हो। रेडी भयो है,
नभए त आफै धन्दी राजदल डल्लै डुल्थ्यो नि उसले त।
ल रेडी भयो आखेको डोको।
लु एउटा चाहिँ तयारी भयो भने काम
एउटा तयारी भयो। अब त्यसमा त्यो उयो हाल्छ काम्रो आखे, त्यति मात्रै अब।
त्यो मात्रै
ल आखेले हेर्दा हेर्दा अब डोको पनि बुनिसक्यो एउटा। अब यसको काम्रो लाएर भोलि यसको बेचबिखन हुन्छ आखे। धेरै धेरै धन्यवाद आखेले यो भिडियो मार्फत हामीलाई डोकोको प्रक्रियाहरू कसरी बुन्छ सिकाइदिनु भयो। अनि आखेले भनिहाल्यो कि यहाँ आएर तपाईँहरूले आखेसँग इफ कसैले इन्ट्रेस्टेड छ सिक्छु भने पनि सिक्नु पनि सक्छ। ल आखे नाति एकदम धेरै धेरै धन्यवाद आखे।
ल ल हुन्छ
अस्तिदेखिको मैले है बाटोमा आउँदा भिडियो गर्छु भनेको है, आखेले सक्यो यी बुनेर
हुन्छ हजुर, ल ल
ठ्याक्क रेडी बनायो। हुन्छ आखे, गएँ ल म।
ल ल ल।
हुन्छ।
फेरि फेरि बुन्दै गर्नु ल।
ल हुन्छ हुन्छ।
ल हुन्छ आखे। हेरिहाल्नु भयो आज तपाईँले डोको बुनेकोहरू हो। ल आगो सक्यो।
ए हो,
बुढोले हेर्दै हेर्दै सक्दियो। आगोको दोकान चाहिँ विशेष आगोको दोकान, यहाँ तपाईँले पेन्टदेखि लिएर रङ, घरतिर सानो सानो चिजहरू के के चाहिन्छ त्यो सबै रहेछ।
रङ, पानीको फिटिङ्स,
पानीको फिटिङ्सहरू पनि रहेछ, यी काँटी साँटी लाइट साइट सबै पाउनुहुन्छ तपाईँले हो।
लाइट, सब लाइट, तार जाली,
तार जाली सबै पाउनुहुन्छ, बाहिर छ हो। यहाँ सोझै कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। सुनादा गएर फ्याट्टा जानुभयो भने त बाइकमा आएर 1 केजी काँटी 2 केजी काँटी यहाँ किन्न सक्छ तपाईँहरूले। ल इँटा सिटा।
इँटा।
ल आगो गएँ, ल बाई।
ल
यो डोको यता राख्नु हो, यहाँ राखिदिन्छु।
हुन्छ मामे,
यो चाहिँ बिक्री हुने उयो कहाँ मगाएको आएको यो डोको चाहिँ?
हजुर
यो तल गाउँ।
ल ल आखे गयो ल, हुन्छ।
ल ल ल।
आखेको पनि खाना खाने बेला भएछ। ल सबैजनालाई अब आजको यो डोको बुनेको भिडियोबाट बाई बाई भन्न चाहन्छु। अनि स्पेसली सबैजनालाई ह्याप्पी तिहार। भोलि एकदम दीपावली एकदम मजाले मनाउने, भर्सक पटेका नपड्काउने होइन। अहिले त्यसै त क्लाइमेट चेन्ज भइरहेको छ। यति भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। धन्यवाद।